नमस्ते हजुर,
नमस्ते रविनजी, नमस्ते।
सन्चै हुनुहुन्छ तपाईँ?
हजुर, सन्चै।
अस्ति म तपाईँलाई कति बोलाउनु खोजेँ त बोल्दै बोल्दैन किन हो?
कहिले?
अस्ति पनि म तपाईँसँग जोडेको थिएँ कि।
अह, अहिले जोडिनु भएको, त्यही भएर मैले एक्सेप्ट गरेको।
लौ मैले तपाईँलाई खाली पेटमा नखानु भनेको होइन गाँजा बोल्नुभयो होइन त? होइन अस्ति बोले तपाईँसँग बोले जस्तो लाग्यो क्या,
होइन, आजसम्म तपाईँ आउनु भएको छैन मेरो लाइफमा, म पनि तपाईँको लाइफमा गएको छुइनँ कहिल्यै पनि। फर्स्ट टाइम हो, त्यही भएर म निक्लिने बेलामा एक्सेप्ट गरेको।
तर साथीहरू म जोडे जस्तो लाग्यो है, सुनारजीले हो भन्नुभएको थियो।
होइन, कसम जोडिनु भएको छैन तपाईँ मसँग।
होइन मैले अस्ति म तपाईँसँग जोडेँ अनि बोल्नु खोज्छु यार, बोल्दै बोल्नु तपाईँ यार, म त अचम्म परेँ।
होइन, आजसम्म तपाईँ आउनु भएको छैन कहिले पनि मेरो लाइफमा।
म त बोयफ्रेन्डको डरले हो कि पनि भने नै
मेरो बोयफ्रेन्डै छैन, मेरो बिहे पनि भएको छैन, बोयफ्रेन्ड पनि छैन।
एनिवे तपाईँ केटिएमदेखि है?
हजुर, म काठमाडौँबाट।
अनि त्यही त म तपाईँको भिडियो देखिरहेको हुन्छ परितिर है, राम्रो लाग्छ मलाई तपाईँको भिडियोहरू।
Thank you so much Rabin दाई।
अनि दाई नै मतलब जस मैले पनि चिया खाँदैछु, तपाईँको नाम चिया पनि म पनि चिया खाँदैछु।
हुन्छ, खानुहोस् न चियाको प्रमोट।
अनि के छ गाउँको तपाईँ कता? तपाईँ गाउँको चाहिँ कता?
मेरो उदयपुर घर चाहिँ, यता चाहिँ काठमाडौँ हस्।
हजुर बस्ने चाहिँ काठमाडौँ है?
हजुर।
घर नै काठमाडौँ हो र?
होइन, उदयपुर घर।
ए गाउँ उदयपुर कटारी कता कता भन्छु उदय ठाउँ है?
उता रामपुर भन्ने थाहा छ? चतरा, रामपुर यतातिर हो। धरान धरान।
खै रामपुर सीतापुर म त अहिलेसम्म गएको छैन उदयपुर, तर नाम सुनेको छु रामपुर, ए नै उदयपुर कटारी के के छ गाईघाट है,
हजुर, त्यतापट्टि चाहिँ होइन, अलिक अझै उतै पूर्वतिर हो, कोसीको छेउतिर हो कि हाम्रो सप्तकोशीको नजिक।
कोशी नदी,
नजिक हो, त्यहीँनिर हो।
कोशी नदी पारी गरेपछि सुनसरी है?
सुनसरी वारी हाम्रो ठाउँ हो क्या, हामी चाहिँ लास्ट सिमानामा छौँ क्या, सुनसरीको छेउमा छौँ।
ए भनेपछि तपाईँ राइनी पर्नुभयो क्या हो?
राई छेत्री हो म।
ए होइन, त्यही त धेरै जसो उता उदयपुरतिर राइनीहरू बस्छ नि है?
राईहरू पनि छ, तर म चाहिँ छेत्री हो।
ए के छैन। अनि के छ नयाँ हलचलले भनिदिनुहोस्, कसरी चलिरहेको तपाईँको व्यवसायहरू?
व्यवसाय राम्रो छ।
अघि मालदासँग गेम खेले जस्तो लाग्थ्यो है?
हजुर।
अघि मालदासँग तपाईँ गेम खेले जस्तो लाग्यो।
हामी धेरै खेल्छौँ, जोडिरहेको हुन्छौँ मालदाईसँग।
मालदाको त फेरि बिग म्याच आयो नि, के छ? मालदाको बिग म्याच वर्षमा 5 चोटि आउँछ नि है, खुसी लाग्छ। मालदा रमाइलो मान्छे हुन्छ नि त। हिजो भोटिनेको गेम हेर्नु भएको थियो?
कसले, मैले?
हजुर भोटिनेको बिग म्याच थियो नि त।
मलाई त थाहा त थिएन, म आफै लाइभमा बसिरहेको थिएँ, थाहा थिएन मलाई।
एक केटा लभली कपाल नभन्न मलाई, घर श्रीमती छ, यहीँ छ श्रीमती मार्छ यार, कोहीसँग बोल्न न लभली कपाल हेर्न
त्यही त।
जिस्काइन्छन् माइन नगर्नलाई।
होइन, गर्दिनँ, थाहा छ नि त मलाई पनि।
ठिक छ, मान्छे हेर्दाखेरि परिपक्व जस्तो लाग्यो। तपाईँ कति वर्षको हुनुभयो?
म 27।
छोरी मान्छेले आफ्नो उमेर भन्यो नि तर तपाईँले भन्नुभयो, धन्यवाद।
मैले त मिडियामै भनेको छु त, म 23 वर्ष हुँदाखेरि भाइरल भएको, मैले मिडियामै भनेको छु त।
होइन कति मान्छे छोरी मान्छे आफ्नो वास्तविक उमेर चाहिँ भन्दैनन् कि झट्ट होइन?
होइन, अब त्यो उमेर भनेर नभने के अर्थ भयो त? जस्तो देखिन्छ देखिन्छ, म त भन्छु, म त बोल्छु। म यति कमाइ त भनेको, मैले यति कमाइरहेको छु भनी भनेको, उमेर सबै कुरा भनेको, मलाई त त्यस्तो त्यो उनी लाग्दैन।
हो यथार्थमा जिउनुपर्छ
म भोलि 35-40 पुग्यो भने पनि त्यति नै भन्छु, मलाई त्यस्तो प्रब्लम छैन।
हो नि। झुटो बोलेर राजा हुनुभन्दा सत्य बोलेर जोगी हुनु बेस हो कि नै?
हो नि। अब 23 वर्षको हुँदा भाइरल भएको मान्छे, मिडियामा आएको मान्छे, म त्यतिखेरै योभन्दा 4-5 वर्ष अगाडि नै त्यत्रो इन्टरभ्यू भाइरल भएको, अनि म चाहिँ झुट बोल्दै बस्छु होला त।
एनिवे 27 वर्ष भनेपछि त
यहाँ कतिले इन्टरभ्यू हेर्नु भएको छ, 1 मिलियन गएको छ इन्टरभ्यू। अनि
अनि 27 वर्ष भनेपछि त कस्तो तपाईँको विवाहित हो तपाईँ? I'm sorry मैले सोधिहालेँ।
होइन, बिहा गरेको छैन।
त्यही त सोधिहालेँ, माफ गर्नुलाई।
होइन, अनि के लो अब नगरेको बिहा नगरेकै भन्ने, गरेको कुरा गरेकै भन्ने, अब जे हो त्यही हो नि त।
म चाहिँ विवाहित हो। अनि
मेरो उमेर त्यति नै हो, सबै कुरा त मिडियामा छ मेरो। अब मैले यहाँ झुट बोलेर हुन्छ? मेरो इन्टरभ्यूहरू त्यत्रो उसमा आएको, फेसबुकतिर आएको, किन झुट बोल्ने कुरै छैन नि।
मेरो चाहिँ 6 महिनाको छोरा छ,
थाहा छ मलाई, देखिरहेको हुन्छु भिडियोतिर।
एकजना मात्र श्रीमती छ, त्यही पनि यही छ नि, सेक्युरिटी गार्ड जस्तै पछि पछि लाग्छन् भनिरह क्या, खुसी लाग्छ।
How old are भनेको कतिले, म त 33 वर्ष गएको छु, अब वैशाखमा सायद 34 हुन्छ होला, लास्ट बुढो भयो यार।
होइन,
तपाईँको वास्तविक नाम चाहिँ के? चियावाली चियावाली भन्नु वास्तविक नाम चाहिँ के?
सरिता केसी हो।
सरिता?
हजुर।
ए त्यही त। के जानुहुन्छ कि यसो खेल्नुहुन्छ अझै?
हजुर, भर्खर त तपाईँसँग पहिलोचोटि गेममा जोडेको छु मैले।
जानुहुन्छ?
म काममा जान लागेको थिएँ, ठ्याक्कै ल बाई बाई भन्दै थिएँ, ठ्याक्कै तपाईँको आयो क्या रिक्वेस्ट अब भनेर, अनि म त जोडिहालेको।
अनि तपाईँ दिउँसा मात्र हो कि बेलुका रातिमा पनि अब यस्तो व्यवसाय गर्नुहुन्छ?
म दिउँसोमा चाहिँ आजै आएको एक महिनामा होइन, बेलुका चाहिँ कन्टिन्यू हो, बेलुकामा चाहिँ 9 बजेपछि चाहिँ 12-1 बजीसम्म बस्छु। तपाईँहरू पनि गेम खेलिरहेको पर्छ, म पनि गेम खेलेकै हुन्छु, तपाईँहरूले पनि देखिरहेको हुन्छ बेलुकामै।
होइन, मैले भनेको चाहिँ जुन अब चिया गर्नुहुन्छ नि त तपाईँले, सर्भाइभ गर्नुहुन्छ नि त व्यवसाय, त्यो चाहिँ दिउँसा मात्र गर्नुहुन्छ कि रातिमा पनि गर्नुहुन्छ भनेको?
दिउँसोमा 3 बजेदेखिको 8 बजेसम्म। अब मेरो स्टार्ट भयो कामको सुरु।
कुन कुन ठाउँ जानुहुन्छ नि तपाईँ?
मेरो जमल, भोटाइटी, असन, इन्द्रचोक, यता तेउडा, यस्तो क्या मेरो एरिया एरिया हुन्छ क्या। यतातिर चाहिँ महाबौद्ध यस्तो एरिया एरिया हुन्छ, त्यतातिर बेच्छु।
ल जान पर्छ क्या चिया खान भाइ नै निस्किनु।
तपाईँ त हुनुहुन्छ होइन?
एनिवे काठमाडौँ आयो भने हजुर म पोखरा बस्छु नि।
हजुर, थाहा छ मलाई। तपाईँ त यस्तो मिमिक्री गर्नुहुन्छ, कस्तो कमेडी गर्नुहुन्छ। तपाईँको भिडियो मैले साँच्चै कति धेरै हेरेको छु।
ल हामीलाई चिन्ने मान्छे पनि रोज्दैन, खुसी लाग्यो यार।
कति धेरै कमेडी गर्नुहुन्छ, मलाई कति मनपर्छ मोटु पातलुको कमेडी कति मनपर्छ मलाई, साँच्चै हो।
हिजो यसो उता बाहिरतिर निस्केको थिएँ म,
हजुर।
बाहिरतिर यसो अनलाइनको एउटा कुरियर सामान उ गर्थेँ कि, एउटा टोइलेट सिट कभरको लागि एउटा सानो मगाएको थिएँ। अनि यसो चोकतिर गएर फर्किँदै बेला कुन चाहिँले भिडियो हाल्दैछ, भाइरल भइरह यार, त्यो भिडियो पनि भाइरल गरिदिइरहने यार, तनाव हुन्न। अनि हेर्नु त कुन दिन हग्ने बेला यार क्यामेरा तेर्साएर आउने हुने यार। हिँडेको भिडियो भाइरल भन्दै म्यादी पुलिसलाई फर्म भरेर आयो होला अरे मलाई। लौ अनि के पश्चिमतिर घुम्न जानु तपाईँ? पश्चिमतिर घुम्न जानु भएन? जति घुम्ने हो बिहा अगाडि घुम्ने चाहिँ, बिहा पछि त जिन्दगीले घुमाउँछ।
एक्लै घुमेर के गर्नु त, घुम्ने पनि त साथी चाहिन्छ नि, एक्लै कता लिन्ठिङ लिन्ठिङ घुम्न जानु।
यो मेरो बोयफ्रेन्ड त होला पो, झुट बोल्नुहुन्छ यार।
कसम छैन, कसम बोयफ्रेन्ड पनि छैन कि, साँच्चै छैन।
बोयफ्रेन्ड बनाउनु भने सबभन्दा पहिला जगदम्बा सिमेन्टले बनाउनुहोस् ल, एकदम बलियो हुन्छ हौ। जगदम्बा सिमेन्टले बोयफ्रेन्ड बनाउनुहोस्।
ए
यदि बोयफ्रेन्ड बनाउनु भने सबभन्दा पहिला फ्रिजभित्र हाल्नुहोस्, कहिले पनि बिग्रिन्न के।
अब बबिनजीले खोजिदिनु पर्यो एउटा बोयफ्रेन्ड।
ल यार साह्रै जिम्मेवार थप्दै म त के गर्ने हो। आफै पो खोज्नु पर्छ जिन्दगी काट्ने साथी, घरकाले खोज्छ भन्छौ तिमी कुन जमानामा छौ।
वाउ,
हेर्नुहोस् केटा मान्छे भनेको नि,
welcome लोकेनजी।
केटा मान्छे भनेको अटो जस्तो हो के,
हजुर,
एउटा गयो अर्को आउँछ, किन टेन्सन लिनुभयो यार? तपाईँले बोयफ्रेन्ड मात्र भन्नु केटाहरूले मछि मछि भन्न सुरु गरिसके यहाँ।
यता त केही पनि भनेन, भनेको त छु, खै कसैले लेखेको छैनन् एउटा पनि कमेन्ट।
अब तपाईँलाई सुहाउँदो मिल्नु पऱ्यो फेरि, तपाईँ अब यति राम्रै हुनुहुन्छ, अब कलर जस्तो किनेर भएन, कलर त जस्तो खोजेर भएन। हेर्नुहोस्, thank you विराजजी। अनि फेरि ब्ल्याक एन्ड टिभी जस्तो होला, अनि भोलि बिहान तपाईँ गोरी अनि कालो बुढासँग बिहा गरेपछि बच्चा पछि जेब्रा जन्मेला। नै तपाईँ गोरी हुनुहुन्छ, तपाईँ राम्री हुनुहुन्छ, भोलि बिहान कालो केटो बिहा गरेपछि ब्ल्याक एन्ड टिभी जस्तो जन्मेला, अनि बच्चा बच्ची फेरि सेम टु सेम जेब्रा जस्तो टाठे पाटे होला। तपाईँ हुन्छ नि, तपाईँ हाइटी पनि हुनुहुन्छ, राम्री पनि हुनुहुन्छ, बरु मोडल ट्राई गर्नुहोस् तपाईँ। तपाईँको म्युजिक भिडियो पनि छ क्या है?
छैन, मैले खेलेकै छैन।
किन हो अफर त आउँछ होला?
अफर त कति धेरै आएको पहिलेबाटै, तर म चाहिँ नखेल्ने, मलाई त्यो लाइनमा जाने मन छैन। किन किन आइरहन्छ टिकटकबाट पनि अरूबाट नि आइरहन्छ, तर नखेल्ने के त्यो म्युजिक।
मलाई पनि अफर त आउँछ नि त, मलाई त अफर आउँछ नि त। श्रीमतीले काठमाडौँ जान दिन्न यार। अब अलिकति टिकटक स्टार भएपछि दुई चारजना केटी त पछि लाग्छ नि त होइन? केटी पछि लाग्छ, श्रीमती जलेर आइरहनु। अब दुई चारजना केटी पछि लाग्यो भने के टिकटक स्टार? हाट।
काठमाडौँमा बिहान छ जान मन लाग्छ यार, तनाव छ यार। सरिताजी यस्तै छ तनाव जिन्दगी। जे होस् तपाईँ यसो म त भन्छु कि अब कति मान्छेहरू भाइरलकैबाट उठेर एउटा फिल्महरू बनाइसके, फिल्म खेलेर तपाईँले यसो उठ्नुहोस् न हौ, यसो नजिक भएको मान्छे त म काठमाडौँ भएको मार्केट खाइन्थेँ के गर्ने, पोखराबाट कुना चापेर बसिरहेको छु। यसो म्युजिक भिडियोतिर लाग्नुहोस्, मान्छे राम्रै हुनुहुन्छ।
खोइ यस्तो हो क्या, मलाई फेरि त्यो एक्टिङहरू गर्नु डान्सहरू गर्नु मन लाग्दैन कि रबिनजी, साँच्चै त्यो भन्नुपर्दा आउँदै आउँदैन कि, कति ट्राई गरेको एक्टिङ गर्नुलाई आउँदै आउँदैन, त्यही भएर
अरे यार हाम्रो तेजेन्द्र परियार करोड दाइ कौन से माइकल ज्याक्सन हो र यार, मार्केट खाइसके।
मलाई लास्टै लाज लाग्छ कि त्यो एक्टिङ गर्दाखेरि, त्यही भएर हो सक्दिनँ नि, त्यही भएर हो।
तपाईँलाई लजाएको सुहाउँछ पनि।
एकदम लजालु छु क्या, साँच्चै हो। अब त कतिलाई थाहा छ टिकटकमा होइन, मलाई साँच्चै म लजालु पारेको छु, त्यही भएर पनि म त्यो लाइनको चाहिँ फिल हुन सक्दिनँ जस्तो लाग्छ क्या मलाई चाहिँ। म म्युजिक
हामी नलजाइकन केटी मान्छेलाई अँगालो मारेर एक्टिङ गर्ने मान्छेलाई हामी अफर आउन्न यार। अब मैले अब उस्तै पनि अँगालो मारेर एक्टिङ गर्छु, मलाई ठुलो कुरो भएन मेरो लागि, किनभने काम हो, पेसा हो, गर्नुपर्छ।
हो नि, होइन, जुन चिज आफूलाई सुहाउँछ त्यही चिज गर्ने हो नि त। अब मलाई सुहाउँदैन एक्टिङ गरेको, डान्स गरेकै सुहाउँदैन। म नाच कुनै कुनै भिडियोमा नाचेको छु हेर्नु, नाच्नै आउँदैन कि, कति राम्रो नाच्छु जस्तो लाग्छ, यसो नाचेर भिडियो बनाए एउटै राम्रो हुँदैन, अनि त्यो डिलिट गर्दाको डान्स गरेको भिडियो डिलिट गर्दा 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 छोडिदिएर अपलोड पनि गर्दिनँ म। त्यो एक्टिङ पनि हुँदैन अनि डान्स पनि हुँदैन क्या, मबाट दुइटै हुँदैन। अनि अब त्यो के अनर हुँदैमा त भएन नि त, तपाईँसँग पनि एउटा प्रतिभा हुनुपर्छ नि त, त्यही भएर म चाहिँ त्यो फिल्डमा नलागेको
मलाई कति मान्छेले तपाईँको एक्टिङ राम्रो छ दाइ, अब तपाईँको एक्टिङ राम्रो छ, सिआइडीमा लास्ट क्रोल गर्ने भन्छन् मलाई।
हो नि।
गर्ने के
होइन, तपाईँको एक्टिङ त बबालै छ साँच्चै दाइ, मैले ढाँटेको होइन, मैले तपाईँको कतिवटा भिडियो हेरेको छु, कमेडी भिडियो यति रहेछ हजुरको। आमामामा
एउटा कुरा के, 27 वर्षको मान्छेले 33 वर्षको मान्छे दाइ नबने हुन्थ्यो यार।
ल ल ल, हुन्छ हुन्छ, हस् हस्।
रुबुनजी भनिदिनु यार, दाइ भनिदिनु तपाईँ यार, औडा गर्दा
I'm so sorry Rabinji, होइन मेरो धेरै दाइ दाइ भन्ने बानी छ नि त, यस्तो हो क्या, म भनेको व्यापारी हो क्या, म व्यापारी हिसाबले बोलिरहेको हुन्छु नि त, अब दाइ भन्नुपर्छ, आन्टी अङ्कल भनिरहेको हुन्छु मेरो चिया बेच्दाखेरि, अनि यहाँ पनि त्यही नै हुन्छ कि।
होइन, केही छैन, सही कुरा, सही कुरा। अनि तपाईँले भनेको केही हदसम्म राम्रो, फेरि मलाई अलिकति अब्जेक्सन गरेँ। ए के छ भन्दाखेरि कति मान्छेले दाइ भन्दाखेरि फेरि अलिकति हेपेर भनिस् भन्ने पनि हुन्छ, भाइ भन भने फेरि ए तैँले भन्दा सानो भन्दा हेपिस भन्छन्, गाह्रो छ कि।
हजुर
त्यही भएर अफिसियल नाम सरजी यस्तो जी भन्दै कुरै खतम जस्तो लाग्छ मलाई।
अझै हो, मलाई नि आउँदै आउँछ। अब त घरिघरि चाहिँ दाइ नि धेरै जस्तो अब मैले दाइ भन्ने बानी छ यहाँ बाहिर, अब मेरो त व्यापार गर्ने हो नि त, 24 घन्टा हाम्रो व्यापारमा त्यो धेरै बोल्ने भाषा भएर त्यो आएको हो कि, त्यस्तो नरिसाउनु होला।
हो हो कति कति रिसाएको होइन, कति कति मान्छेले दाइ भन्दाखेरि ए यसले मलाई सुड्डो सम्झ क्या भन्छ फेरि नेपाली समाजमा होइन।
हजुर
कति मान्छेलाई भाइ भन पनि ए तैँले भन्दा सानो मलाई हेपेर भनिस् भन्छन् कि, त्योभन्दा अफिसियल नाम सरजी, हजुर, सरिताजी, आशिकाजी, रुबेनजी, सक्यो। जस्तो कि विदेशी मान्छेहरू नेपाली विदेशी अमेरिका नेपालमा आउँछन् नि, उनीहरूलाई हामीले तपाईँ कति बुढो भएछ भन्न हुन्न रे, कस्तो उनीहरूले आफूले आफू जति जहिले पनि एकदम जवान सम्झिन्छ अरे के, त्यस्तै हुन्छ।
हजुर
अब त्यही भएर दाइ भन्दाखेरि कति रिस लाग्छ मलाई, माइन्ड छैन, तर जहाँसम्म तपाईँको उमेर 22-23 वर्षको बाद दाइ भन्न सक्थ्यो, 27 वर्षको हुनुहुँदो रहेछ। अब रुबेनजी भनेको राम्रो होला जस्तो लाग्छ है, तर केही छैन, तपाईँको इच्छा।
हुन्छ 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 हुन्छ, अब जोडिँदै गरौँ न, अनि के भनिहाल्छु।
फेरि धेरै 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 दाइ भन्ने बानी परेर फेरि बिहाको दिन फेरि श्रीमानलाई पनि दाइ भन्नु होला यार।
यो चाहिँ हुनसक्छ है, मबाट चाहिँ हुनसक्छ, मैले चाहिँ भन्न सक्नु होला, मेरोबाट चाहिँ दाई भन्ने शब्द निक्लेला फेरि, किनभने त्यो दाई दाई भनेकै गर्दाखेरि त्यो हुनसक्छ।
होइन, तपाईँले भन्नु पनि भर्खर मेरो त बोयफ्रेन्ड छैन भनेर, सच काइन्ड अफ रिजन, यही हो कारण।
साँच्चै होला, यो दाई धेरै भनेर पनि होला, कसैले नहेरेको।
तपाईँले दाइ भनेपछि सबै केटाहरू साइड लगाइहाल्छ, अनि कहाँबाट तपाईँ घर बस्छ हौ?
साँच्चै हो, आजबाट छोडिदिनु पर्यो, अब सबैले जी लगाएर बोल्नु पर्ने भयो।
होइन, परिवेश अनुसार, समय अनुसार। फेरि धेरै धेरै उ गरेर नजिक भयो भने केटाहरू पछि लाग्छ, फेरि ख्याल गर्नुहोस्। Thank you,
त्यस्तो पनि छैन हौ पछि लाग्ने स्थिति।
thank you Anna official.
तपाईँलाई थाहा छ तपाईँको र मेरो फेस चाहिँ त्यो अब साँच्चै भन्नुपर्दा दाजु बहिनीको जस्तो मिल्ने खालको त्यस्तो छ क्या, त्यो अनुहारको त्यो हुन्छ नि बनाऊ।
कुरा नगर्नु तपाईँ। म त सुरुमा तपाईँलाई सुन्न,
हेर्नु न, हेर्नु न, गहिरो हेऱ्यो तपाईँ र मलाई उस्तै उस्तै फेस देखिन्छ देखिँदैन।
अब कहाँ कहाँ अर्काको मान्छेलाई गएर हेर्छ यार नहुने कुरो।
हो
म तपाईँलाई सुरुमा राइनी भन्न झुक्के थिएँ हौ सरिताजी, तपाईँलाई म सुरुमा राइनी भन्न झुक्के थिएँ कि, किनभने उदयपुरतिर भन्नुभयो, त्यहीमाथि आँखा अहिले चिमिरी चिमिरी, म त राइनी भन्न झुकेको सुरुमा त।
हजुर। आमा मेरो आँखा चिम्रो छैन नि, यति ठुलो छ ल, आँखा छैन नि।
हुन्छ सरिताजी, म पनि यसो बाहिर छु है।
हजुर।